नमस्कार, खबर समयको नेपाली च्यानलमा फेरि एकपल्ट हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी दुधियाबाट उपस्थित रहेको छ र दुधियाको जुन ब्रिज, जुन लोहा पुल हिजोको अविरल वर्षाका कारण भत्किएको छ, जुन पिलर बसेका कारण ब्रिज यहाँनिर क्षतिग्रस्त बनेका छ, उक्त विषय लिएर हामी ग्राउन्ड जिरो रिपोर्ट दिन आइपुगेको छौँ र यहाँ हेर्नु सक्नुहुँदैछ यो जुन प्रकारले यो ब्रिज बसेको छ, बिचबाट नै उक्त ब्रिज जुन रहेको छ क्षतिग्रस्त बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जुन क्षतिग्रस्त ब्रिज जुन पिलर भत्किएको हुनाले पिलर पहिलादेखि नै ड्यामेज रहेको थियो र साथै अब यो बसेको हुनाले नै यो जुन लोहा ब्रिज यहाँ क्षतिग्रस्त बन्न पुगेको छ र पानीको धार धेरै रहेको छ। र यहाँ अहिले जुन प्रकारले ब्रिज बनिनुका निम्ति यहाँनिर पिलर ढलाइ गरिसकेका छन्, तर ब्रिज सुरु हुनु अघि नै यो ब्रिज भत्किएको छ। अब सिलगढी अनि मिरिक बिचको जुन बाटो रहेको छ, बाटोको ब्रिज नै अब सम्पर्कविहीन बनेको छ। अब हजुरहरू घुमेर जानुपर्ने रहेको छ, किनभने अहिले भर्खर मात्र हामीले यहाँका जुन केही कर्मचारीहरूसँग बात गर्दै यस विषयमा जानकारी लिने प्रयास गऱ्यौँ। उहाँले बताएका छन् यो अब ब्रिज भत्किएको हुनाले अम्बोटियादेखि बा सुके पोखरी दार्जिलिङबाट नै उहाँहरू घुमेर मिरिक जानु सकिनेछ। तर यो मिरिक अहिले जुन सुविधा र सुलभ समय बाँच्ने जुन दुधेबाट मिरिक जाने बाटो रहेको थियो, उक्त बाटोको ब्रिज नै भत्किएको कारणले अब सिलगढी अनि मिरिक बिचको सम्पर्कविहीन बनिएको दृश्य हामी हजुर समक्ष ग्राउन्ड जिरो रिपोर्ट लिएर आइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन प्रकारले यो ब्रिज जुन क्षतिग्रस्त बनेको छ है, यो ब्रिज क्षतिग्रस्त बनेको हुनाले नै मिरिक सिलगढीको सम्पर्क भाँचिएको छ र ब्रिज मात्र होइन, मिरिक र यो जुन सिलगढीको सम्पर्क भाँचिएको छ र साथै अहिलेको जुन अवस्था रहेको छ, ब्रिज भाँचिएको हुनाले यहाँनिर धेरै पिर मर्काहरू रहेको छ र बाटो जुन खोला रहेको छ, यो खोलाको नजिक रहेका सम्पूर्ण जुन घरहरू रहेको छ खाली गराइएको छ। यहाँनिर हिजोसम्म रेड सिग्नल थियो, आज अरेन्ज सिग्नल रहेको जानकारी दिएका छन् र साथै यहाँको नयाँ ब्रिज जुन रहेको छ, नयाँ ब्रिज सुरु हुनु अघि नै यहाँको पुरानो ब्रिज जुन रहेको छ, धेरै पुरानो ब्रिज भत्किएर अहिले सम्पर्कविहीन बनेको दृश्य हामी हजुर समक्ष ल्याइरहेको छौँ यो। र साथै यहाँ दुधियाका केही मानिसहरूद्वारा यसमा बाँध बाँधिदिनु भनी उहाँहरूको माग रहेको छ। उहाँले प्रशासनलाई गुहार पनि लगाएका छन्, यो जुन बाँध रहेको छ चाँडै बनाइदिउन् र यहाँका नजिकका जति पनि खोलाहरू रहेको छ यहाँ बाँध बनाइदिएको समय यहाँ बाँध बनाइदिएको जुन बाँध यदि तयार गरिदिएको भए आज यो अवस्था नहुने उहाँले गुनासो पोखाइरहेका छन् र साथै नजिकमा रहेको खोलाका नजिकमा रहेका सम्पूर्ण घरबारहरूलाई खाली गराएका छन्। यहाँ हेर्न सक्नुहुन्छ माटोहरू काट्दै यो जुन खोलाले अहिले ठुलो रूप लिइरहेको छ र यहाँको सम्पूर्ण दृश्यहरू हामी हजुर समक्ष ल्याउने प्रयासमा रहेको छौँ। र यहाँ जुन प्रकारले पानी खोला बढ्दै यहाँको जुन धार बढिएको छ, उक्त धारका कारण नै यो ब्रिज भत्किएको हुनसक्छ। हिजो अविरल वर्षा भइरहेको थियो, अविरल वर्षाका कारण जुन ब्रिज रहेको थियो यो ब्रिज भाँचिएको बताइएका छन् र यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै मानिसहरू उपस्थित रहेका छन्। उहाँहरूले यहाँ गुनासो पखाइरहेका छन्। अब दुधेमा जुन पहिला रमझम हुने गर्थ्यो, अब त्यो रमझम यहाँनिर कम देखिनेछ र साथै मिरिक जाने जुन बाटोको अवस्था यस्तो हुनाले मिरिकसँग सम्पर्क टुटेको कारण मिरिकका मानिस अब सिलगढी चाँडै पुग्न सकिने छैन र साथै यहाँनिर निरन्तर कार्य भइरहेको छ। जुन यहाँका ब्रिजका निम्ति यहाँ जुन प्रकारले पिलर हालेका छन्, तर उक्त पिलर र पुल तयारी हुनु अघि नै यहाँको जुन ब्रिज भत्किएको छ यो दृश्य हजुर समक्ष ल्याइरहेको थियो। र यहाँ जुन प्रकारले यो ब्रिज भत्किएको हुनाले यहाँका दुधेका मानिसहरू पिरमा परेका छन्, किनभने अब उहाँहरूको व्यवसायमा पनि केही हानि पुग्नेछ, किनभने यहाँ जुन प्रकारले पहिला मिरिकबाट पनि आउने मानिसहरूले वा सिलगढीबाट मिरिक जाने क्रममा यहाँ किनमेल गर्ने गर्थ्यो, तर अब त्यो किनमेल उहाँको व्यवसायमाथि प्रभाव पर्ने बताइरहेका छन्। र साथै यहाँको सम्पूर्ण दृश्य नै हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेका थियौँ। अविरल वर्षाका कारण यो भत्किएको, यो रातिको समय नै भत्किएको बताइरहेका छन् र यहाँ जुन प्रकारले यो पानीको जुन छार रहेको छ, जुन पानीले माटो पनि काटिरहेका छन्, कुनै पनि समय यहाँ सङ्कट आउन सक्ने अवस्था रहेको छ, जसका कारण यो सम्पूर्ण घरबार नै खाली गराएका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।